नमस्कार दर्शकवृन्द, तपाईँ यति बेला जीटीभी हेर्दै हुनुहुन्छ। म दीपक नेपाली। आज म गुल्मी जिल्लाको धुर्कोट गाउँपालिका वार्ड नम्बर 4 को सीमाघाट भन्ने ठाउँमा आएको छु। मङ्गली दमाईको निकै नै दर्दनाक भिडियो कार्यक्रम सङ्घर्षको कथा मार्फत बाहिरिएपछि स्वदेशमा तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले यो विषयलाई निकै नै रोचक तरिकाले हेर्नु भएको छ, निकै नै सनसनीपूर्ण फैलिएको छ। मङ्गली दमाईको आजभन्दा भोलि र भोलिभन्दा पर्सि रहस्यमय कुराहरू बाहिर निस्किँदैछन्। आउनुहोस्, हामी यो भिडियो तपाईँलाई देखाउँछौँ।
जीटीभी हरपल तपाईँको हृदयमा।
दर्शकवृन्द, यतातिर डाक्टर साहबले चेक जाँच गर्दै हुनुहुन्छ नानीको स्वास्थ्य अवस्था कस्तो छ के छ भनेर। जस क्रिटिकल अवस्थामा हुनुहुन्छ भन्ने कुराहरू त अहिले नै थाहा हुन्छ है, कस्तो छ अवस्था
सामान्यतया उसको नर्मल अवस्था र क्रिटिकल अवस्था चाहिँ थाहा
थाहा हुन्छ है।
बाउलाई के हुन्छ?
व्हाइटमा पनि लगा, कतैमा पनि लगा है।
भाइ तिम्रो मोबाइल त, तिम्रो मोबाइल छ यो।
यो प्रेसर चेक होइन,
हुन्छ। प्रेसर एकदमै सबभन्दा शरीरको पहिलो रूप हेरिने भनेको प्रेसर, टिपिआर बिपी भन्छ, टेम्परेचर पल्स रेस्पिरेसन हेर्ने कुरा हो। र एउटा चाहिँ एएनसीमा चाहिँ के हुन्छ भने उहाँहरूको चाहिँ जुन प्रेग्नेन्ट भइसकेपछि अहिले उहाँको प्रेसर एकदम नर्मल छ होइन, अनि शरीरमा आइरनको हल्का कमी देखिन्छ, यो चाहिँ आइरन चक्की खाइसकेपछि ठिक हुन्छ। अनि त्यस्तो बच्चा चल्ने अवस्था के छ? बच्चा चले चलेको थाहा पाइन्छ? त्यस्तो अरू समस्या केही छ कि छैन? केही अरू पेट दुख्ने
पेट दुख्छ।
कति बेला कति बेला दुख्छ?
भन्नु नि त, त्यहीँ खोलामा गएर पेट दुख्छ।
कति बेला कति बेला दुख्छ पेट?
मैले 1 घन्टा आधी घन्टा दुख्छ।
1 घन्टा आधी घन्टा दुख्छ। जिब्रो माथि ल्याऊ त, यस्तो र माथि भनेर। ठिकै छ। उहाँको चाहिँ अहिले हेर्ने भनेको हामी नर्मल त प्रेसर र उहाँको एनिमिया छ कि छैन, उहाँलाई आइरनको कमी छ कि छैन भनेर चेक जाँच गर्ने कुरा हो। उहाँलाई एएनसी चाहिँ हाम्रो एएनएमले चाहिँ हेर्नुहुन्छ। हाम्रो क्लिनिकमा चाहिँ महिनाको 10 गते, प्रत्येक महिनाको 10 गते चाहिँ एएनसी चेक हुन्छ। उहाँलाई चाहिँ खास गर्नुपर्ने के हो भने थाहा पाउँदा बित्तिकै जुकाको औषधि खुवाउनु पर्ने थियो। अनि उहाँलाई प्रोटोकल अनुसार 4 पटक उहाँलाई जाँच गर्नुपर्ने हो। चौथो महिनामा जाँच गर्नुपर्छ, 6 महिनामा जाँच गर्नुपर्छ र 8 महिनामा जाँच खानु भएको छैन। अनि 4 महिनामा 3 महिनापछि उहाँले क्याल्सियम रेगुलर रूपमा क्याल्सियम पनि खानुपर्ने हो। स्वास्थ्य संस्थाबाट चाहिँ निःशुल्क प्रदान गरिन्छ। उहाँलाई चाहिँ यसै महिनाको 10 गते हामीले फलोअपको लागि खरे स्वास्थ्य सामुदायिक क्लिनिकमा एएनसी चेक गर्नको लागि चाहिँ हामी बोलाउँछौँ र उहाँ पक्कै पनि उहाँको अभिभावकले लिएर जानुहुन्छ। त्यसपछि उहाँको अवस्था कन्टिन्यू हामीले चाहिँ स्वास्थ्य शाखामा र जिल्ला जनस्वास्थ्य कार्यालयमा पनि रिपोर्टिङ गरिराख्ने अवस्था रहन्छ।
यस अब उहाँको स्वास्थ्य
अहिलेको हकमा चाहिँ उहाँको खुट्टाहरू पनि सुन्निएको छैन। नर्मल चाहिँ उहाँलाई थोरै चाहिँ आइरनको कमी जस्तो देखिन्छ। आइरन फेरस सल्फेट खाइसकेपछि उहाँलाई ठिक हुन्छ।
आइरन कमी छ है। तपाईँसँग त्यो औषधिहरू छ ल निकाल्नु।
औषधि छ।
यो धुर्कोट गाउँपालिकाले यसरी घर घरमा पुगेर चेक जाँच गर्ने काम पनि गर्छ अशक्तहरूलाई, असहायहरूलाई।
प्रत्येक हामी महिनाको दुई तिन पटक चाहिँ प्रत्येक घर घरमा गएर चाहिँ सर्वेक्षण गर्छौँ। घर घरायसी मान्छेहरूको समस्यालाई हामी कलेक्सन गरेर मासिक रूपमा प्रत्येक महिनाको 6 गते चाहिँ जिल्ला धुर्कोट शाखामा चाहिँ हामीले सूचना प्रवाह गर्छौँ, रिपोर्टिङ गर्छौँ। त्यसको आधारमा हामीले कार्य सम्पादन गर्छौँ।
जस्तो गुल्मी जिल्लाकै केही स्थानीय तहहरूले पोषणयुक्त खानेकुरा पनि वितरण गर्ने कार्यक्रम अरू सङ्घ संस्थाहरू जस्तो सुआहारा लगायतका सङ्घ संस्थाबाट गरेको छ, हाम्रोमा छ कि छैन सर त्यस्तो?
हाम्रोमा पनि सुहारले गरिरहेको अवस्था छ।
उहाँको चाहिँ खबर नभएका कारणले नपाएको हो।
मलाई लाग्छ उहाँको घरमा रेडियो नै छैन। अहिलेको सञ्चारको माध्यम भनेको रेडियो हो। पहिलाको जमानामा चाहिँ कटालहरू हुने गर्नुहुन्थ्यो, उहाँहरूले चाहिँ सिधै बोल्दा के गर्यो भनेर प्रवाह सूचना छिटो छरितो हुन्थ्यो भने अहिले चाहिँ रेडियो नै प्रमुख सूचनाको माध्यम भएको हुनाले यहाँ रेडियो नै नभएको अवस्थाले गर्दा अथवा उहाँ पनि समुदायमा घुलमिल नभएको अवस्थाले पनि उहाँले सूचना प्रवाहमा अलिक कमी भएको हुनाले उहाँ पछाडि पर्नुभएको जस्तो लाग्छ।
रेडियोमा तपाईँहरूले सूचना प्रदान गरिरहनु भएको छ होइन त?
अब सर जस्तो त्यो संस्थाले दिने कुराहरू चाहिँ अब तपाईँहरूको माध्यमबाट तपाईँहरूले खबर गरेर आउँछ होइन?
पक्कै पनि हामीले चाहिँ यसलाई चाहिँ रिपोर्टिङको रूपमा लगेर विभिन्न सङ्घ संस्थामा र हाम्रो स्वास्थ्य संस्थाबाट सर्कुलर हुने सबै सूचना चाहिँ हामीले प्रवाह गर्दछौँ र कन्जुसाइ एकदमै एकदमै सुधारबाट प्रदान हुन्छ।
जस्तो लिटो, अन्डा के के का कार्यक्रमहरू छन् होइन? हस्, त्यो पनि सरहरूले गरिदिनुहुन्छ।
यो आइरन चक्की हो, यसलाई दिनको एउटा गोली सुत्केरी भएको 45 दिनसम्म कन्टिन्यू रूपमा खाइराख्नुपर्छ। यो अभिभावकलाई चाहिँ जानकारी गराउनु पर्ने भइसकेपछि पनि 45 दिनसम्म खानुपर्छ भने अहिले कन्टिन्यू 3 महिनापछि होइन।
यो सुत्केरी भइसकेपछिको हो? ए अहिले पनि खाइरहनुपर्छ होइन त? ल मम्मीलाई मैले यतातिर बोलाउँछु। आमा यता आइदिनु त, छोरीको आमा यता आइदिनु, यहाँ बस्नु त, यहाँ बस्नु, यहाँ बस्नु, यहाँ बस्नु, ल यहाँ बस्नु, यता यता फर्केर बस्नु,
ल आउनुहोस् त। ल ल उता उता बस्नु, उता उता बिच
यता फर्केर बस्नु न आमा, यता यहाँनिर बस्नु न।
छोरीको साइडमा बस्दा हुन्छ।
ल
ऊ त्यहाँ बिच
छोरीलाई स्वास्थ्य संस्थामा अलिक चाँडै लैजानु पर्ने थियो,
पछाडि भयो क्या, पछाडि भयो क्या, उता राखौँ न।
भएन, पछाडि भयो।
तर चाहिँ तपाईँले अलिक ढिला गर्नुभयो। कति महिनाको भइसक्यो
अलि यता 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 फर्किनु न, यता यता फर्किनु न, अलि अलि उताबाट कि ऊ त्यहाँ
नानी यसो घुमेर बस्नुहोस् त।
तपाईँलाई थाहा छ?
कोठामा।
उहाँ बस्नुहोस्, जानुहोस्।
कुन
उताबाट यता फर्केर बस्नु न फेरि।
आमा यता फर्केर बस्नु होइन। चेक जाँच पनि भयो होइन, आइरनको मात्रा कमी रहेछ भन्ने कुरा उहाँले गर्नुभयो, सुन्नुभयो नि सबै कुरा तपाईँले। ल अब यो चक्कीहरू कसरी खाने?
यो चाहिँ प्रत्येक दिन खाना खाइसकेपछि एक एक गोली चाहिँ प्रत्येक दिन खाने र यो सिधै हामीले 1 महिनाको लागि दिन्छौँ। तर 10 गते चाहिँ तपाईँ अनिवार्य स्वास्थ्य संस्थामा आउनुहोला र प्रत्येकचोटि हाम्रो एनएम सिस्टरहरूले चाहिँ उहाँको एएनसी चेक गर्नुहुन्छ, बच्चाको कन्डिसन, बच्चाको वेट होइन, बच्चाको अवस्थाको विषयमा चाहिँ हाम्रो एनएम सिस्टरहरूले हेर्ने भएको हुनाले उहाँलाई हामीले चाहिँ 10 गतेलाई चाहिँ बोलाउने काम गऱ्यौँ।
हजुर ल अब 8 दिन छ होइन त?
अब 8 दिन छ।
सर यो चाहिँ
ल 8 दिनपछि तपाईँ जानु है, लिएर नानुलाई लिएर जानु।
अनि उसलाई चाहिँ एउटा गर्भ 3 महिना पुगिसकेपछि उहाँलाई टिडी सुई भन्ने लगाउनु पर्ने थियो, त्यो पनि छुटेको छ। दुई पटक, पहिलो गर्भमा 2 पटक लगाइन्छ भने अब उहाँको चाहिँ तत्काल हामी 10 गते उहाँलाई पनि टिडी भन्ने इन्जेक्सन चाहिँ लगाउनु पर्छ, लगाइदिन्छौँ।
वातावरण छैन होइन?
त्यस्तो अवस्था चाहिँ खासै छैन अहिले नर्मल रूपमा अब नर्मल अवस्था छ। सामान्यतया कसै कसैको चाहिँ पेट दुख्ने भनौँ न कुनै भिटामिनहरूको कमीहरू, उहाँलाई खानपानकै खासै राम्रो प्रबन्ध छैन, जे पाके त्यही खाइदिनु पर्ने अवस्था छ, यस्तोमा सुत्नुपर्ने अवस्था, चिसोको अवस्था छ, सबै कुराले गर्दा उहाँको सामान्यतया एब्डोमिनल पेन हुनसक्छ। तर बढी नै भइहाल्यो भने त सम्बन्धित ठाउँमा भिडियो एक्सरे गर्नु, अब 4 महिनापछि भिडियो एक्सरे गर्नुपर्ने, उहाँको भिडियो एक्सरे भएको छैन, उहाँको ल्याब टेस्ट गर्नुपर्ने थियो, उहाँको कुन रगतको कुन ग्रुप हो त्यो हेर्नुपर्ने थियो, तर कुनै पनि उहाँको चेक जाँच छैन।
हजुर है
उहाँ अहिले अन्यलमा हुनुहुन्छ, एउटा फ्री संसारमा भए जस्तो हुनुहुन्छ। उहाँलाई बल्ल हामी चाहिँ यो पहुँचबाट उहाँलाई सुसूचित गराएर सम्बन्धित निकायमा पुर्याउने र पहल गर्ने क्रममा हामी चाहिँ स्वास्थ्यकर्मी चाहिँ लागिरहेको छौँ र आगामी दिनमा प्रत्येक महिना हामी चाहिँ अपडेट चाहिँ गरिरहेको छौँ।
आमा तपाईँले भन्नु त अब यो औषधि कति कति टाइममा खानु पर्दो रहेछ?
जस्तो जस्तो
डाक्टर साहबले नभनिकन ल तपाईँले भन्नु त।
मलाई थाहा छैन खै कति कति खाने।
ल भर्खरै भन्यौ त हामीले।
भर्खर भन्नुभयो नि डाक्टर साहबले,
ल
तिमीले सम्झ्यौ?
कति बेला खाने यो? ल एकचोटि फेरि बुझाइदिनु डाक्टर साहब।
दिनको एकपटक होइन, दिनको साँझ खाए पनि हुन्छ, खाना खाइसकेपछि दिनको एकपटक,
बिहान कि साँझ खाने सर?
कतिपल्ट खाने मलाई बताउनु त सर।
बेलुकी
एउटा दिनको एउटा,
दिनको एउटा हो, बिहान र बेलुकी।
दिनको होइन होइन, दिनको एउटा मात्रै।
होइन दिनको एउटा एउटा
तपाईँले अब रात पर्छ होइन, खाना खानुहुन्छ हो, खाना खाइसकेपछि एउटा खुवाएर सुताउनु होला, अर्को दिन फेरि खाना खाएपछि एउटा खुवाएर सुताउनु होला है।
दिउँसो मात्रै। हजुर, साँझको साँझ एउटा खुवाएर सुताउने।
जति बेला खाए पनि दिनमा एकपटक खाना खाएर खानु पर्ने।
र डाक्टर साहब हामीले केही पौष्टिक आहारहरू होइन, खानेकुराहरू ल्याएका छौँ होइन, ती खानेकुराहरू खाँदाखेरि नानीलाई केही फाइदा
सर त यसले चापेर
उताको उता गएर
गर्छ भन्ने
पक्कै पनि एकदमै उसलाई खुवाउनु पर्ने पौष्टिक
बस्नु त
हजुर हजुर
आहारहरूमध्ये अन्डाहरू होइन, विभिन्न फलफुलहरू खानामा चाहिँ मिसाएर, हाम्रो सुवाराले चाहिँ के भन्छ भने हरेक बार खाना चार होइन, हरेक बार खाना चार, प्रत्येकचोटि चाहिँ 4 आइटमका खानाहरू खानुपर्छ, बच्चाको लागि पनि फाइदा गर्छ। जो कि बच्चा गर्भमा रहेपछि 2 वर्षसम्म चाहिँ बच्चाको दिमागको वृद्धि विकास गर्ने भनेकै पौष्टिक आहार कारणले गर्दा वृद्धि विकास हुने भएको हुनाले उहाँलाई चाहिँ तपाईँहरूले प्रदान गरेको जुन अन्डाहरू, जुन फलफुलहरू छ त्यसले चाहिँ पक्कै पनि फाइदा दिनेछ, यो हामी चाहिँ भन्न सक्छौँ।
हजुर एकदमै तपाईँलाई धेरै धेरै धन्यवाद, हाम्रो रिक्वेस्टमा तपाईँले यहाँ आएर होइन यसरी नानीको स्वास्थ्य चेक जाँच गर्नुभयो। अब केही बाँकी छ?
अब अहिलेको लागि यति नै, हामी 10 गते चाहिँ बोलाउँछौँ।
यति नै होइन, तपाईँले बुझ्नुभयो है, 10 गते अबको 8 दिनका त्यहाँ जानु है।
10 गतेपछि हामी चाहिँ खरे स्वास्थ्य सामुदायिक क्लिनिक यहाँ खरे भन्ने ठाउँमा छ,
खर देख्नु भएको छ?
देखिसक्यो मैले लिएर जान्छु।
ल जसरी भए पनि लग्नु है, म फोन गर्छु तपाईँलाई त्यो दिन है।
त्यहाँ चाहिँ हाम्रो
ल ल ल,
ल
अबको 6 दिनमा 4 गते त।
अबको आज 4 दिन भनेपछि अबको 6 दिनमा है,
4 4 6 दिन, 6 दिनमा
हजुर।
अबको 6 दिनमा लग्नु होला।
10 गते भन्ने सम्झिनु न।
र दर्शकवृन्द एकदमै
10 गते भनेपछि मलाई थाहा हुन्छ कि त।
ल दर्शकवृन्द एकदमै।
उहाँहरूको चाहिँ जुन प्रेग्नेन्ट भइसकेपछि अहिले उहाँको प्रेसर एकदम नर्मल छ होइन, अनि शरीरमा आइरनको हल्का कमी देखिन्छ, यो चाहिँ आइरन चक्की खाइसकेपछि ठिक हुन्छ। अनि त्यस्तो बच्चा चल्ने अवस्था के छ? बच्चा चलेको थाहा पाइन्छ? त्यस्तो अरू समस्या केही छ कि छैन? केही अरू पेट दुख्ने, कति बेला कति बेला दुख्छ?
ऐ भन्नु नि त त्यहीँ खोलामा पेट दुख्छ।
कति बेला कति बेला दुख्छ पेट?
1 घन्टा आधी घन्टा।
1 घन्टा आधी घन्टा दुख्छ। जिब्रो माथि ल्याऊ त, यस्तो र छाती दुख्नु हेर। ठिकै छ। उहाँको चाहिँ अहिले हेर्ने भनेको हामी नर्मल त प्रेसर र उहाँको एनिमिया छ कि छैन, उहाँलाई आइरनको कमी छ कि छैन भनेर चेक जाँच गर्ने कुरा। उहाँलाई चाहिँ एएनसी चाहिँ हाम्रो एएनएमले चाहिँ हेर्नुहुन्छ। हाम्रो क्लिनिकमा चाहिँ महिनाको 10 गते, प्रत्येक महिनाको 10 गते चाहिँ एएनसी चेक हुन्छ। उहाँलाई चाहिँ खास गर्नुपर्ने के हो भने थाहा पाउँदा बित्तिकै जुकाको औषधि खुवाउनु पर्ने थियो। अनि उहाँलाई प्रोटोकल अनुसार 4 पटक उहाँलाई जाँच गर्न पर्ने हो। चौथो महिनामा जाँच गर्नुपर्छ, 6 महिनामा जाँच गर्नुपर्छ र 8 महिनामा जाँच।
GTV हरपल तपाईँको हृदयमा।